नमस्कार, फरकधारको हेल्थ हबमा म डाक्टर ऋषिकुमार काफ्ले उपस्थित भएको छु। आज हामी डायलिसिसकै विषयमा अगाडि कुरा चलाउँदैछौँ। डायलिसिस गर्ने व्यक्तिको फिस्टुला बन्यो अथवा जुगुलर क्याथेटर राखियो, त्यो व्यक्तिको डायलिसिस केन्द्रमा नाम लेखियो र डायलिसिस सुरुवात गर्न थालियो भने सुरुवातका डायलिसिसहरूको घण्टा 4 घण्टा हुँदैन, किनभने त्यो बिरामीको शरीरमा भएको फोहोर पदार्थ एकै पटक तपाईले लामो समय लगाएर डायलिसिस गरिदिनु भयो भने के हुन्छ, समस्या आउन सक्छ। त्यो बिरामीलाई वाक वाक लाग्ने, बान्ता हुने, टाउको दुख्ने, भनौँ न विभिन्न समस्याले सताउन सक्छ। सजिलो गर्न गरिएको डायलिसिसबाट पनि बिरामीलाई पीडा हुन सक्छ। त्यसैले थोरै घन्टा, 1.5 घन्टा, 2 घन्टा मात्रै डायलिसिस गर्ने गरिन्छ। त्यसैले यो कुरा बुझ्न जरुरी छ। सुरुवातका दिनमा मात्रै है नि, फेरि पछि गएर 1.5 घन्टा 2 घन्टा डायलिसिसले पुग्दैन, डायलिसिस 4 घन्टे नै चाहिन्छ। अब डायलिसिस गर्न त्यो बिरामीको शरीरमा छैन भने बनाउनु पर्यो, छ भने प्रयोग गर्नु पर्यो। र यो डायलिसिस गर्ने गराउने व्यक्ति हो डायलिसिस नर्स। डायलिसिस नर्सले त्यो बिरामीको पहिले के गर्छ भनेपछि आएपछिको पिरियडमा तपाईँको तौल जोख्नुहोस्, तपाईँको नाम लेखिएको छ लाउनुहोस् भनेपछि पहिले जोख्ने काम गर्यो। जोख्ने किन पर्यो भनेपछि गएको हप्ता त्यो डायलिसिस गर्न गएको बिरामीले आज डायलिसिस गर्ने आउने बेलासम्ममा कति झोल पदार्थ खायो, कति उसको शरीरमा झोल बढी भयो भनेपछि त्यो के थाहा हुन्छ डायलिसिस नर्सलाई भने ए यो व्यक्ति जाँदा 52 किलोमा गएको थियो, आज 54 किलोमा आयो कि 56 किलोमा आयो भनेपछि मैले उसलाई कति किलो पानी झिक्नु पर्यो। यहाँ कति व्यक्तिहरू त्यो पानी झिकेकोलाई मात्रै डायलिसिस भन्ने गर्छन्, त्यो गलत कुरा हो। पानी एउटा कुरा हो, अन्य फोहोर पदार्थहरू देखिँदैन जुन हामीले जाँचेर हेरेर पछि मात्रै थाहा पाउन सक्छौँ। भने डायलिसिस गर्ने बिरामीको रगत अब के गरिन्छ, रगत त्यो फिस्टुला निडिलबाट डायलिसिसको पम्पले तानेको स्पिड बमोजिम कहाँ जान्छ, मेसिनमा जान्छ। मेसिनमा गएपछि कहाँ पुग्छ, आर्टिफिसियल किडनी भन्छ, कृत्रिम किडनी भनिन्छ हैन, जसलाई हेमोडायलाइजर भनिन्छ। डायलाइजर, हेमोडायलिसिसलाई प्रयोग गर्ने डायलाइजर भनिन्छ। त्यो डायलाइजर एउटा यस्तो ट्युब छ, त्यो ट्युबमा दुई प्रकारको, एकातर्फबाट रगत बहन्छ, अर्को तर्फबाट पानी बहन्छ। हेर्नुहोस् है, अब यो पानीले के गर्छ, त्यो रगतको टेम्परेचर मेन्टेन गर्छ। शरीरबाट बाहिर निकालेको रगत जम्न पाउनु भएन, त्यसको लागि दुईटा कुरा भयो। एउटा कुरा टेम्परेचर पनि मेन्टेन गर्नु पर्यो, त्यसको गति स्पिड पनि मेन्टेन गर्नु पर्यो, र त्यसलाई कहीँ पनि कतै पनि कुनै प्वाल परेको ठाउँबाट अन्यत्र केही कुरा आउन नसक्ने टाइट हुनु पर्यो। रगत दौडेर जुन हिसाबमा जुन स्पिडमा जान्छ एउटा स्पिड भयो। दोस्रो, त्यो रगतलाई टेम्परेचर मेन्टेन गर्नु पर्यो। मेन्टेन गर्छ त्यो डायलिसिस मेसिनबाट आएको पानी, डायलिसेट फ्लुइड भन्छ। त्यो फ्लुइडको टेम्परेचर एउटा कुरा भयो। त्यसका धेरै कुराहरू छन्, यहाँ धेरै कुरा नभनौँ। के भनौँ भने कमसेकम त्यसका भएका के के पदार्थ हालेर त्यो डायलिसिस फ्लुइड बनाइएको छ भनेपछि त्यो डायलाइजरमा के हुन्छ, अन्ततोगत्वा जाँदाखेरि के हुन्छ सोध्नुहोस्, एउटा मेम्ब्रेन हुन्छ, सेमी पर्मिएबल मेम्ब्रेन भन्छ। अत्याधुनिक एउटा चाहिँ त्यस्तो यस्तो हुन्छ भन्छ, पारदर्शी एउटा खालको एउटा यस्तो हाम्रो चाहिँ हिसाबमा चाहिँ देखा पर्छ। त्यसको भित्र के हुन्छ, एकातर्फबाट रगत, एकातर्फबाट त्यो डायलिसिस फ्लुइड।
दुईटा, एकातिरबाट डायलिसिसको रगत दौडिन्छ, त्यो डायलिसिस गर्न ल्याएको रगत दौडिन्छ बिरामीको, अर्को तर्फबाट पानी दौडिन्छ। डायलिसिस यदि पूर्वबाट पश्चिम गएको छ भने पानी पश्चिमबाट पूर्व जान्छ, ठिक विपरीत दिशामा जान्छ। र यदि तपाईले रगत 200 मिलिलिटर एक मिनटमा 200-300 मिलिलिटरको गर्नुभएको छ भने त्यो पानीको ठ्याक्कै त्यसको डबल गर्नुपर्छ। भने यस्तो खालको त्यो मेम्ब्रेन बनाएको छ। त्यो मेम्ब्रेनले के गर्छ? शरीरका चाहिने कुराहरू त्यो र पानीमा जान दिँदैन, तर फोहोर पदार्थहरू चाहिँ त्यो रगतबाट पानीमा जान्छ। र कति पटक पानीमा भएका राम्रो पदार्थहरू जुन कुरा शरीरलाई चाहिन्छ त्यो उसले लिने पनि गर्छ। भनेपछि यो 4 घन्टाको डायलिसिसमा बिरामीले एउटा डायलिसिसबाट अर्को डायलिसिससम्म जम्मा गरेको फोहोर झिकिन्छ। पूर्णतया फोहोर झिक्न सक्दैनौँ र झिक्न जरुरत पनि छैन, तर 4 घन्टा लगाएर फोहोर झिक्ने काम गरिन्छ। जुन फोहोर त्यही डायलाइजरबाट जान्छ, हामीले देख्दैनौँ। र बिरामीहरूले देख्ने कुरा के छ, आउँदाखेरिको तौलभन्दा जाँदाखेरिको तौल चाहिँ नर्सिङ स्टाफले नाप्ने भएको हुनाले प्रष्ट थाहा हुन्छ, आउँदाखेरि 54 किलो थियो, जाँदाखेरि 52 किलो भयो। र यहाँ एउटा ख्याल गर्नुपर्ने कुरा के छ, त्यो बेलामा डायलिसिस नर्सले के ख्याल गरेको हुन्छ भने यो व्यक्तिले यो डायलिसिस गर्दा कति खाना खायो, 1 कप चिया खायो, 2 कप चिया खायो, 1 कप कफी खायो, खानेकुरा खायो भने उसले त्यो पनि हिसाबमा राखेर कति पानी झोल पदार्थ झिक्यो भने यो व्यक्तिलाई चाहिने तौल जुन तौल भयो भने उसले आफूलाई स्वस्थ हल्का महसुस गर्न सक्छ भन्ने खालको डायलिसिस गराएर फर्काएको हुन्छ। यही कारणले डायलिसिस गर्ने बिरामीहरू हप्ताको 2 पटक, कोही व्यक्ति हप्ताको 3 पटक डायलिसिस गर्ने ठाउँमा गइरहनुपर्छ। कि त प्रत्यारोपण गर्नु पर्यो, कि त डायलिसिस गर्दिन भन्नु पर्यो अथवा गर्नु सक्दिन भन्नु पर्यो। त्यस्तो अवस्था आयो कि जब डायलिसिस नै हुन सक्दैन भने मात्रै, नभएदेखि मृगौला टोटल्ली पूर्णतया बिग्रिएको मृगौला बिग्रिएको व्यक्तिले डायलिसिसको अर्को विकल्प भनेको प्रत्यारोपण मात्रै हो। अब यही डायलिसिस तपाईले घरमा पनि गर्न सक्नुहुन्छ, घरमा गर्ने यही मेसिन राखेर गर्न सक्नुहुन्छ। अब सोच्नुहोस्, शुद्ध पानी शुद्धिकरण गर्ने तपाईलाई मेसिन पनि चाहियो, तपाईलाई त्यो शुद्धिकरण गरेको पानी त्यो डायलिसिस मेसिनमा ल्याउने पाइप पनि फिट गर्नु पर्यो। भनेपछि बिजुली पनि राम्रोसँग तपाईले चाहिँ हिसाबमा दिनु पर्यो। भनेपछि तपाईले भन्नुहोला बिजुली त राम्रै आउँछ, होइन। अहिले हाम्रो आइरहेको बिजुलीको भोल्टेज तलमाथि गर्छ, झिम झिम हिसाबमा गर्छ। हामीले प्रयोग गरिएको डायलिसिस मेसिनमा त्यस्तो गर्न पाइँदैन। त्यो भोल्टेज स्टेबिलाइजर एउटै भोल्टेज आइरह्यो भने मात्रै अत्याधुनिक डायलिसिस मेसिन लामो समयसम्म चल्छ। भनेपछि तपाईले भोल्टेज स्टेबिलाइजर पनि तपाईले राख्नु पर्यो। र तपाईले डायलिसिस गर्दाखेरि चाहिने डायलिसिस फ्लुइड छ, जुन बाइकार्बोनेट र एसिडिक फ्लुइड छ, त्यो फ्लुइड पनि तपाईले तयार पारेर राख्नु पर्यो। भने एसिडिक फ्लुइड तपाईले अर्को पटक पनि चलाउन मिल्ला, तर बाइकार्बोनेट फ्लुइड त डायलिसिस गरेर सकिएपछि तपाईले फ्याल्नु पर्यो, किनभने आज बनाएको फ्लुइड भोलिलाई काम लाग्दैन, त्यो काम लाग्दैन हिसाबमा। भनेपछि अब त्यसको साथसाथमा तपाईलाई डायलिसिसमा चाहिने सामग्री डायलाइजर, ट्युबिङ, त्यसको साथसाथमा तपाईलाई रगत नजमोस् भनेर दिनेको चाहिँ हेपारिन, हैन? भनेपछि त्यस्तै गरी हिसाब रूपमा चाहिँ त्यसलाई हेर्नुपर्ने, जस्तो भन्नु कहिलेकाहीँ तपाईँले एन्टिबायोटिक दिनु पर्ला, कहिलेकाहीँ न्युट्रिसन नपुगेको कुरा दिनु पर्ला, त्यस्ता कुरा सामग्रीहरू सबै चाहियो। र सबैभन्दा चाहियो के? मेसिनको डाक्टर, टेक्निसियन या इन्जिनियर, बायोमेडिकल इन्जिनियर र बिरामीको डाक्टर, डाक्टरै भइहाल्यो। र यो सबै गराउने काम डायलिसिस स्पेसलिस्ट, डायलिसिस नर्स।
डायलिसिस नर्सले यो सबै काम गर्ने, डायलिसिस डाक्टरको सल्लाह बमोजिम यति फ्लुइड झिक्ने, यस्तो अप्ठ्यारो भयो भने यस्तो गर्ने भनेर हिसाबमा गर्ने। र अर्को तर्फबाट डायलिसिस मेसिनमा अप्ठ्यारो आयो भने डायलिसिस टेक्निसियन, बायोमेडिकल इन्जिनियरले काम गर्ने। भने यस्तो खालको रूपमा काम गर्न डायलिसिस गराउँदाखेरि के छ, बिजुली भएन, अहिले मैले बिजुलीको कुरा गरेँ, बिजुली भएन के गर्नुहुन्छ? तत्क्षण के चाहियो? स्ट्यान्ड बाई जेनेरेटर चाहियो। केही मिनटसम्म अत्याधुनिक डायलिसिस मेसिनले 5-10 मिनट धान्ला, तर लामो समय धान्दैन। त्यसैले तपाईँलाई के चाहियो? डायलिसिस को लागि, बिजुलीको लागि स्ट्यान्ड बाई जेनेरेटर चाहियो। त्यो जेनेरेटरको लाइन पनि फेरि तपाईँले त्यही भोल्टेज स्टेबिलाइजरबाट ल्याउनु पर्यो, किनभने भोल्टेज तलमाथि भयो भने अप्ठ्यारो पर्छ, मेसिन बिग्रिन सक्छ। सेन्सिटिभ मेसिन छ, आजभोलिको अत्याधुनिक मेसिनहरू छ। भने यस्ता खालको रूपमा यो डायलिसिस यसरी सञ्चालन गर्दाखेरि के चाहियो भनेपछि एउटा डायलिसिस नर्स कस्तो हुन्छ? परिवारको सदस्य जस्तो बन्छ। किनभने आज होइन, आज हप्ताको दुई पटक आउँदै जाँदा वर्षौँ बित्छ, परिवारको सदस्य जस्तो 4 घन्टा त्यहाँ व्यतीत गर्दाखेरि आफ्ना जीवनका विभिन्न पक्षको बारेमा कुरा पनि गर्न मिल्छ। र कतिजना व्यक्तिहरू डायलिसिस त साह्रै गाह्रो हुन्छ, डायलिसिस गर्दा त कस्तो पीडा हुन्छ, म डायलिसिस गर्दिनँ भन्ने व्यक्ति पनि प्रशस्त छन्। तर हेर्नुहोस् त, कुनै पनि डायलिसिस गर्ने ठाउँमा डायलिसिस गर्ने ठाउँ खाली छैन। पीडा दुःख भइदिएको भए यी व्यक्तिहरू लौ न नि मलाई डायलिसिस गरिदिनुहोस् भनेर पुग्थे होलान्। डायलिसिस गर्दा सजिलो हुन्छ, खाना रुच्छ, निन्द्रा लाग्छ, हिँड्न सकिन्छ, फुर्तिलो हुन्छ, काम गर्न सकिन्छ। कति व्यक्तिहरू त भन्छन् हिजोको भन्दा आज कति मजासँग फुर्तिलो बन्नुहुन्छ, डायलिसिस गर्दा त मेरो दिदीले त कति राम्रोसँग काम गर्नुहुन्छ, मेरो दिदीले त पुरा घरको काम सम्हाल्नु भएको छ, मेरो दाइले त पसल पनि गएर बस्दिनुहुन्छ भन्ने कति व्यक्तिहरू छन्। त्यसैले डायलिसिस गर्ने भनेको डायलिसिसले गर्दाखेरि के गर्ने? हामीले भन्यौँ फोहोर झिक्ने, पानी झिक्ने, यहाँ झिक्ने भनियो। एउटै शब्दमा भनियो भने डायलिसिसले जे रोगले त्यो व्यक्तिलाई गर्न दिएको छैन नि, त्यो व्यक्तिलाई आफ्नो जीवन स्वस्थ जीवन जिउन दिएको छैन, दुईटै मृगौला बिग्रेको स्थितिले भनेपछि त्यो बिग्रेको स्थितिमा के गरिदिने? निज व्यक्तिलाई खान पनि सक्ने, हिँडडुल गर्न पनि सक्ने, निदाउन पनि सक्ने, स्वस्थ महसुस पनि गर्न सक्ने, सकेदेखि काम पनि गर्ने, यो स्थितिमा ल्याउने प्रविधि हो डायलिसिस। त्यसैले डायलिसिसबाट डर्नु, डराउनु र डायलिसिस गर्दा पीडा हुन्छ, अप्ठ्यारो हुन्छ भन्नु कुरा छैन। तर डायलिसिस गर्दा अप्ठ्यारो आउन सक्छ, त्यो अप्ठ्यारो आउँछ भन्ने व्यवस्थापन त गर्नको लागि सबै डायलिसिस केन्द्रहरू त सुसज्जित छन् नि। त्यहाँ भएका साधन, अहिले अत्याधुनिक साधन लिएर हामी सुसज्जित भएर बसेका छौँ कि निज व्यक्तिलाई परेको अप्ठ्यारो सहज पारौँ भनेर। त्यसैले डायलिसिस यो यस्तो प्रविधि हो जुन प्रविधिबाट त्यो व्यक्तिलाई स्वस्थ राखेर उसले पहिले जे काम गरेको थियो त्यही काम गराउन सक्ने क्षमता नै डायलिसिसमा छ। आजको लागि यत्तिकै, नमस्कार।